ल, happy birthday to you, happy birthday to you.
बाबालाई दिनु, तिमीहरूले आफ्नो हातले नै दिनु।
बाबा आमालाई दिनुपर्छ सुरुमा त, हामी भनेको त पछि मात्रै आउँछ।
होइन, बाबा आमा हुनुहुन्छ नि त, उहाँहरूको अनुसार गाईको कामना भन्न चाहन्छु। हाम्रो आदरणीय नाना अनि पारिवारिक भेडा मदन राई, उहाँहरूको सुपुत्री छोरीको आज जन्मदिन परेको हुँदा र उहाँहरूले चाहिँ एकदमै राम्रो सोच गरेर मलाई सम्पर्क गर्नुभएको छ र हाम्रो दिदीहरूसँग त हाम्रो धेरै।
एका बिहानीको दृश्य होइन, मैले चाहिँ कसको बर्थडे भनेर मलाई मजाले थाहा छैन, तर
एकछिन आइहाल्नु न, केक काट्नुहुन्छ अनि हामी जान्छौँ।
यो सटर खोलेपछि चाहिँ मैले यो देखेर चिटिक्क पारेर भिडियो बनाइहालेँ।
कोमा डङ्गरा त्यो बिना दिइहाल्नु।
ए, उहाँको बर्थडे रहेछ।
हजुर।
उहाँहरू चाहिँ प्योर राई, नाम मात्रै राई भन्ने हामी।
भन भन।
ल, सबैजनालाई सेवा नमस्ते, शुभ बिहानी। र सबैभन्दा पहिला चाहिँ म हाम्रो सिर्जना छोरीलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्यको दीर्घायुको कामना भन्न चाहन्छु। हाम्रो आदरणीय नाना अनि पारिवारिक भेडा मदन राई, उहाँहरूको सुपुत्री छोरीको आज जन्मदिन परेको हुँदा र उहाँहरूले चाहिँ एकदमै राम्रो सोच गरेर मलाई सम्पर्क गर्नुभएको छ र हाम्रो दिदीहरूसँग त हाम्रो धेरै पुरानो चिनजान र आज छोरीको जन्मदिन परेको हुँदा र घरमा कुनै होटलमा चाहिँ अब जन्मदिन जन्मोत्सव नमनाएर आज चाहिँ श्रमदाताहरूलाई उहाँले एउटा खाना खुवाउने निर्णय गर्नुभएको कारणले गर्दा आजको सम्पूर्ण श्रमदाताहरूलाई उहाँले चाहिँ खानाको स्पोन्सर गर्नुभएको छ र हामी माझ हाम्रो नगर प्रमुखको माझमा उहाँले छोरीले केक काटेर हामीलाई केक ग्रहण गराइदिनु हुनेछ र त्यसपछि हामी चाहिँ फ्राइड लाइनको लागि चाहिँ म चाहिँ अब खाना पकाउनु जानुपर्ने भएको हुँदाखेरि अब केही छिनमा म चाहिँ हिँडिहाल्छु र यसले गर्दाखेरि छोरीलाई जन्मदिनको शुभकामना म दिन चाहन्छु र म खदाबाट ल ल छोरीलाई ल ल जन्मदिनको शुभकामना आन्टीको तर्फबाट है। ल अब छोरीले चाहिँ अब के आफ्नो बारेमा बोलेपछि
गर्वको कुरा हो। राम्रो राखिदिनु भएको छ, विश्वभरि नै खुसी लाग्छ। सबैजनाले श्रमदान गरेकोमा धन्यवाद सबैजनालाई।
नानी अब यो बाल्नु ल, सबैजनालाई क्ल्याप गर्नु ल।
बहिनी, अर्को लाइटर ल्याउनु, अर्को लाइटर ल्याउनु न।
किन सामान
यता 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 दिनु त यता।
त्यो त होइन नि, हामी त फिल्ममा हो नि।
यो चाहिँ ठिक छ भन।
होइन त, यहाँ के अरे त्यसरी हुँदैन ल, छिटो उ गर यहाँ।
ल, happy birthday to you, happy birthday to you, happy birthday dear Ri, happy birthday to you.
ल अब केक काट्ने छोरी, केक काटेर बुवा आमालाई दिइहाल्नु।
ए भन्दा म खास लाउँदिनँ ल, ठिकै छ। तपाईँहरूको चित्त नदुखाउनु पऱ्यो आज चाहिँ, नत्र म यो खाना त परपरै गर्छु। ल।
यसो यसो केक काटिँदैछ।
दिनु अनि त्यसपछि ल आमालाई दिनु, बाबालाई दिनु, तिमीहरूले आफ्नो हातले नै दिनु।
बाबा आमालाई दिनुपर्छ सुरुमा त, हामी भनेको त पछि मात्रै आउँछ।
होइन, बाबा आमा हुनुहुन्छ नि त, उहाँहरूको अनुपस्थितिमा मात्रै हो, त्यसपछि हाम्रो
मेयर साहब।
आफन्तलाई दिनुहोस् अनि मात्रै हामीलाई।
बाबालाई।
आन्टीलाई। एउटा चम्ची देऊ त।
त्यस।
ल, होइन, आफ्नै हातले मेयरजीलाई चाहिँ आफ्नै हातले काटेर दिनु त।
के अरे
लु, अब छोरीलाई लु आउनु म यो।
यसरी चाहिँ हाम्रोमा ग्रिन टीमा चाहिँ केक काटेर मनाइयो होइन। ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा क्या जहिले पनि हाम्रो उहाँहरूको चाहिँ अब मैले चाहिँ जहिले भनिराखेको हुन्छु, लोकेसन पनि देखाइ नै राखेको हुन्छु तपाईँहरूलाई क्या। ठ्याक्कै 18को गेटबाट सर्लक्क उँभोपट्टि साइडमा यो यसरी यो आउँछ क्या, यो बिरालो उँभोपट्टि चाहिँ हामी ठ्याक्कै जहिले पनि प्रोग्राम हुने गर्दछ क्या यहाँनिर चाहिँ। अनि आज चाहिँ उहाँको बर्थडे रहेको छ। अनि त्यस पछाडि उहाँहरूले चाहिँ डोनेसन पनि गर्नुभएको रहेछ क्या। के अरे श्रमदाताहरूलाई चाहिँ आज के भन्छ मङ्गलबार हो नि त, मङ्गलबारको दिन चाहिँ श्रमदाताहरूलाई सँगसँगै उयो खानासाना दिँदै चाहिँ उहाँहरूले डोनेसन गर्दै चाहिँ उहाँहरूले चाहिँ यसरी चाहिँ केक काट्दै हुनुहुन्छ। त्यसको उपलक्ष्यमा तपाईँहरूलाई यो पनि जानकारी गराइहालेँ साथीहरू। ला के भयो भाइहरूलाई? यस्तो छ साथीहरू होइन, राम्रो राम्रो काम गर्यो भने चाहिँ उहाँहरूको हातबाट मजाले नै यसरी चाहिँ केक कटाएर होइन, अनि त्यस पछाडि डोनेसन पनि गर्दै उहाँहरूले चाहिँ यसरी गर्नुहुन्छ साथीहरू। श्रमदाताहरूलाई चाहिँ खुवाउँदै उहाँहरूले चाहिँ यसरी गर्नुहुन्छ भनेर चाहिँ मैले थोरै तपाईँहरूलाई जानकारी दिइहालेँ। बुक पनि किने किनै छ यहाँनिर। आज चाहिँ उहाँको बिदाई। हामी चाहिँ ठ्याक्क अहिले चाहिँ लोकेसन चाहिँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा छौँ।
अरूले नबोल्नुहोस् नबोल्नुहोस् भन्छ कि म त बोल्नुहोस् भन्छु क्या।
बिहानै बिहानै झाडु आयो। मेयर साहब चाहिँ यता बस्नु भएको छ कि अब उठ्नु।
505 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी धरान 18बाट सम्मान राईज्यू हुनुहुन्छ, उहाँले हामीलाई 20,000 रुपियाँ सहयोग गर्नुभएको छ। सम्मान राईज्यू। उहाँले चाहिँ अर्को खानामा पनि 10,000 सम्मान राईजीले चाहिँ गर्नुभएको छ। अलिक पछाडिबाट छ, मैले खोज्ने म समयहरूसँग मागेँ। दाजु सर एकछिन दिनु, यहाँ पछाडि सम्मान। हजुरलाई यो चाहिँ उहाँले नै फेरि खानाको लागि 10,000 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी धरान 17 चतरा मार्गबाट चतरा मार्ग फोकलेन 4 घरे उहाँहरू ग्रुपमा हुनुहुन्छ। 22 घरबाट घरधुरीबाट हामीलाई हाम्रो बहिनीले जहिले पनि उहाँहरूले पनि हामीलाई हर श्रमदानमा सहयोग गर्नुहुन्छ। पाइप बोक्नु, गिटी कुट्नु, खोला खाल्सी हुँदा हामीलाई गाह्रो परेको बेला उहाँले साथ सपोर्ट गर्नुभएको छ। उहाँहरूको टिमले पनि हामीलाई 17,600 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको नामहरू सरासरी हाम्रो बहिनीले भनिदिनुहुन्छ। बहिनी भनिदिनु।
पहलमान फोकलेन, निमदेखि शेर्पा, नन्दकुमारी श्रेष्ठ, शर्मिला तामाङ, सुख शान्त राई, सुरेन्द्र गुरुङ, धनलक्ष्मी राई, सीताराम राई, मनकुमारी राई, धनबहादुर राई, पदमकला राई, राजकुमार राई, तुलसी राई, रोमी रोमन खाजाघर, सुमन मगर, अर्जुन राई, सृजना श्रेष्ठ र खड्ग के लेखेको यो? खड्ग प्रसाद कुरागाई, रूपक राई, निमला राई, बिमला राई र लक्ष्मी राई, उहाँहरू सम्पूर्णलाई मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँहरूले गरेको सहयोग 17,600 रुपियाँ गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहे। अब त्यसै गरी धरान 9बाट रत्न कुमार र निमा देवन ज्यूको तर्फबाट कोका खाने पानीको लागि 27,000 सहयोग गर्नुभएको छ। रत्न कुमार र निमा देवन, निशा देवन, रत्न कुमार र निशा देवन ज्यूबाट हामीलाई 27,000 प्राप्त भएको छ। उहाँलाई पनि हाम्रो मेयरज्यूको तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी धरान 19बाट पवित्र राई हुनुहुन्छ, हाम्रो पवित्र उहाँ हाम्रो बहिनी हुनुहुन्छ। जहिले पनि हामीलाई हरेक ठाउँ गिटी कुद्नु, के अरे ढुङ्गा बोक्नु, नाला बोक्नु, हर ठाउँमा चाहिँ उहाँले हामीलाई साथ सपोर्ट गर्नुहुन्छ र आज हामीलाई एउटा पाइप किनेर पनि सहयोग गर्नुभएको छ र उहाँको मनोज चाहिँ 2 मिनट बोल्ने छ। यो म अब उहाँ बहिनीलाई मैले बोल्ने मौका दिएँ। लु बहिनी,
धन्यवाद। धन्यवाद हाम्रो दिनेश दाजु के भयो हो दाजु
दाजु भाइ
सरी, म त शिरमाथि भन्नु न मन लाग्छ, ठिकै भन्नुभयो, धन्यवाद। आज म अहिलेदेखि दुईटा पाइपको सहयोग गर्छु भनेको थिएँ हरामी। अब यो अभागी खपर जहाँ गयो ठक्कर पैसै नउठेर अलिअलि उठेको केमा चाहिन्छ चाहिन्छ, सबै सुनहरू पनि खाइसके, सुँगुर पाल्ने भएर सुँगुर्नी नै भएको छु। अब त खाटे भएर प्लास्टिक बटुलेर हिँड्ने बेला भइसके। अब के गर्नु, चोरी खानु हुँदैन, लुटी खानु हुँदैन, मागी खानु पाइन्छ, गरी खानु पाइन्छ, होइन? हाम्रो स्वतन्त्र सैन्यजनहरू नाम लिन सकिन्न, दाजुभाइ तथा दिदीबहिनी आमा बाउ, म मेरो सबैलाई नमस्कार भन्छु। यो पाइप सहयोग गरेर मलाई बोल्नु मन लागेको, यो सहयोग नगरे पनि पहिला पनि बोलेको छु। यो पाइप काटेको डोराको देख्दाखेरि यो डोराकोमा पानी आगो निभाउनु, पत्थर फाल्नु, कतिसम्म दुःख गर्नुभएको छ। हाम्रो मेयर साहब जङ्गल जङ्गल सुत्नु भएको छ। यो मेयर साहबको काम असफल बनाउनुलाई कुनै पार्टीहरू एमाले र माओवादी म नामै लिन्छु, के गर्छ मलाई? ओलीले ठोक्छु भनेको छ, एमाले त ठोकोस्, मेरो छातीमै म थाप्नेछु। यो पाइप काट्ने खुकुरीले मलाई काट्नु, यो पाइप जलाउनु आगोले मलाई जलाउनु, किन त्यसो गर्नु? हर्कसम्म मेयरलाई असफल बनाउनु खोज्नु भनेको जनता असफल हुनु हो। देश विदेश मेयरलाई असफल बनाउनु खोज्नु भनेको जनता असफल हुनु हो। देश विदेश नेपाल यहाँ धरान भइरहेको मान्छेले कति कतिसम्म पसिना बगाएको पैसाले सहयोग गरिराख्नु भएको छ, पाइप किन्नु भएको छ, पसिना बगाउनु भएको छ, कहाँ कहाँदेखि, झापादेखि, कहाँ पूर्व पश्चिम मेचीमा कालीदेखि आउनु सहयोग गर्नुभएको छ। उहाँहरूको पसिना डोराइदिनु तपाईँहरूलाई अलिकति पनि लाज लाग्दैन, अलिकति पनि डर लाग्दैन? पाप महापाप लाग्छ। तपाईँहरूको कहाँ कहाँ किरा पर्छ, मुखबाट रगत छाड्नु पर्छ, त्यो बानी त खानुहुन्छ नि। यो धरान 17को मनोज भट्टराई नि के भन्नुभएको तपाईँले? स्टानबाजी गरेको हो। उहाँले पानी खुवाएको छैन, विषयवाडामा ट्याङ्कर कुटिराखेको छ भनेर भन्नुभयो जनतासँग सिधा कुरामा। लाज छैन? लाज छैन? चुटिया तपाईँले माओवादीले जित्यो 17 नम्बरमा भन्दा मलाई यति खुसी भएको थियो। मलाई एमाले माओवादी मन पर्ने मान्छे, अब त लात्तले मात्रै दिन्छु ढाडमा। किन यसरी बदनाम गर्नुभयो? अनि त्यसरी आइन्दादेखि त्यसरी नगर्नु होला। म प्रत्यक्ष भेटेर भन्नु मन लाग्छ मनोज भट्टराईलाई। के गर्नु, भेट्नु नै पाइँदैन। म यस्तो चाहिँ नगर्नु होला। म कस्तो गरी मेरो पुली बेलानीको पुली जाकाटी राखेर सहयोग गरेको छु। के गर्नु, यति यति धेरै दिनु मन लाग्छ। मेरो पैसा पनि उठ्दैन। दिनेहरूले यहाँ त्यहाँ सहयोग गर्ने पैसा त रहेछ नि, पैसा छैन भने माग्छ भन्छ होला, तर यो खाने पानीमा सहयोग गर्नु भनेको महान हो, महान धर्म। मेरो ससुराको लागि मैले सहयोग गरेको छु डाबो 7000 एउटा पाइपको। मेरो ससुराले मिठो खाने पानी खानु पाउने ठाउँमा बस्नु पायो। मेरो छोरा बुहारी भन्नुहुन्थेन, धेरै टाढको पानी, फोके पानी, ठुल्की मुनिको फोके पानी कम्ती मिठो थिएन। त्यो पानी म छोडेर जान्न, कहीँ जान्न भनेको चाहिँ के गर्नु, बाध्यता भयो। अब यो कोकाको पानी आएपछि मिठो लागेको छ, पानी पनि निरन्तर आएको छ। त्यो खुसीमा त्यति धेरै दिनु मन लाग्छ, के गर्नु छैन, दिनेले दिँदैन, अलिअलि पैसा त भएकै हो। तर कसलाई म एकल महिला भएर होला हेपेको, हेप्दै गर्नुहोस्। तर मेरो आँसु नाथे आँसु भनिदिने मान्छेहरू पनि छ, लौरेनीहरू आँसु पनि नाथे हुन्छ, त्यसै आँसु झर्दैन, फकाङ्दा पनि झर्दैन, चित्त दुखेपछि झर्छ। म जस्तो मान्छे नरुवाउनु होला, धेरै मान्छे मलाई रुवाउनेहरू रुएको देखेको छु। त्यसरी म जानकारी, यो जानकारी दिन चाहन्छु। मैले फेरि देख्नु नपरोस् रुएको। यति भन्दै भन्ने कुराहरू छ मिडियामा भनौँला। हस् त, धन्यवाद।